अलराइट, ल धेरै समयपछि दुई पोका भने जस्तो, धेरै समयपछि है, आफ्टर सो लङ टाइम भनौँ न होइन। खासै म चाहिँ अहिले फेरि नेपालतिर छु है, फेरि नेपालतिर छु है, पोका पोकी बोकेर आज मुस्ताङ चल्दिनु लागेको। मम्मीहरू दाई, मम्मी दाईहरूसँग सबैजना सन्चै होला नि होइन। यसो भिडियो बनाएको कि मेरो दाई, मेरो दाईलाई राख।
चाबी कि गाडीको?
ए यो त बेजार रहेछ, यो पनि लिँदै ल, त्यो माइला दाइ हो त। यो दाई मम्मी।
ए यो त लास्टै रहेछ यार।
ल।
चाबी ल्याएको, चाबी दिँदैन यार।
ल मम्मी त अगाडि होला के अरे, मम्मीलाई गाडी लान्छ। औषध जानुभयो मम्मी अनि? ल ठिक छ। यस्तै छ है हाम्रो गाउँघर चाहिँ, यस्तै ठाउँतिर क्या भन्छ। उ त्यो माथिको चाहिँ घर हो, त्यो चाहिँ त्यो घर हो। यस्तो छ हाम्रो ठाउँ चाहिँ, हाम्रो गाउँले जीवन हो। त्यहाँ चाहिँ मैले पढेको त्यो स्कुल चाहिँ होइन, हामीभन्दा धेरै टाढा। यो चाहिँ हाम्रो गाडी आज, आज होइन सधैँ, के को आज होइन सधैँ। ल बाँकी कुरा त्यो तल गएर देखाउनु पर्छ ल, अरू बाँकी कुरा म देखाउँदै आउँछु। एकदम छोटो मिठो गर्नुपर्छ, सर्ट एन्ड स्विट भन्छ नि होइन, हो त्यो गर्नुपर्छ। ल ल ल फर्क फर्क। धेरै दिन भयो यसो भल्ला सल्ला नबनाएको त, आज चाहिँ हल्का बनाइदिनु भनेर यसो मुस्ताङतिर देखाइदिनु पऱ्यो नि त, मुस्ताङ देखाइदिनु पऱ्यो हाम्रो मुस्ताङ, नेपालको the beauty of Nepal चट्ट होइन। यसो हल्का देखाइदिन्छु त भिडियोतिर चट्ट लगाएर। यो बाटो चाहिँ सकियो चाहिँ, हेम्जाको बाटो सकियो?
के भनेको? सक्यो होइन?
अझै हेम्जै हो? ल ठिक छ। यो हेम्जाको बाटो बनेको चाहिँ कति वर्ष भयो? टन्नै भयो? कति वर्ष भयो?
खोला छ हामीलाई।
वाल धेरै भइसक्यो होइन, कति 2-3 वर्ष भयो होला यो बाटो बनेको त। तर म आज फर्स्ट टाइम आएको अरे यो बाटो चाहिँ। राम्रो छ यहाँको बाटो चाहिँ चट्ट, मलाई मन पर्यो।
फेरि हिँड्छ अरे गाडी, यो गाडी अब बाटै नभएर क्या।
ल हेरौँ हाम्रो डाँडा काँडा, डाँडा काँडा यस्तै छ है हाम्रो नेपाल चाहिँ। सरर हेर यता हेर, यता डाँडा।
यो आइकन बत्ती जिरो छ।
ल ल ल ल, हामी चाहिँ पर्वततिर घुसियो अब होइन, पर्वत जिल्ला घुसियो अब। यो घर यार बी
आमा उता झन् कत्रो भयो, ऊ तोर्लुङै झुन्डिएको यार।
है, खत्रै यार। मौरीको घाँस पनि रहेछ त यार, के हो कुरो।
मौरी।
कुस्मा आइयो, कुस्मा
हामी यहाँ मुनि बिरामी बिनी होइन यो त, यो त बेनीको बिचतिर हो कि के बाटो?
बिनी बिनी। ल ल ठिक छ। ल यता चाहिँ बाटो चाहिँ पिच मिठो पिच भएर चाहिँ होइन नि, होइन।
बिनीको नजिक नजिक हो। ए यहाँबाट कसी आज त कसी
ल यहाँ अगाडिपट्टि यति मात्रै हो कि, यति मात्रै होला त्यहाँ, यति चाहिँ कच्ची रहेछ।
अलिकति।
बाटो चाहिँ दामी रहेछ है। अहिले लास्टमा सबै ओभरअल भनिदिनु पर्ला बाटो कस्तो छ। अनि यदि कोही आउँछ भने यसो कसैले मेरो भिडियो हेरेर भने भन्नुमा भनिदिउँला है लास्टमा है। राम्रो छ बाटो चाहिँ, खतरा कुत्रो। अब उड्यो बुढा,
दादाको स्पिड कस्तो आएको छ?
दाब दाब दाब। दादा यसो धेरै राम्रो भयो,
दादाको त स्पिडै हो कि, चाह्यो भने दादाको त त्यस्तै हो कि।
धेरै राम्रो भयो।
दादा भनेको त दादै हो।
कच्याक उडायो हावाले, डाँडा काँडा सट्ट लाएर।
यो गाडी मुस्ताङ, यो हाम्रो स्पिड देखेर यो गाडी मुस्ताङै जाने हो भने के?
अँ गाडी दौडेको देखेर
स्पिड अब यस्तो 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 बाटोमा यस्तै चलाउँदाखेरि त अनि गाडी त सिधै अनि जाने हो नि अनि।
स्वाट्ट स्वाट्ट मम्मी
यो चाहिँ फेरि यो स्पिड छैन नि, त्यो चाहिँ मालढुङ्गासम्म हो।
बस। ल
आमा यार बाटो यार
मिठो छ है बाटो, मिठो छ।
बनाएको छ बाटो, दामी भएछ कि, लक्की भएछ कि बाटो।
ल गुरुबा, ल गुरुबा, लु आइपुग्यो बेनी बजार, बेनीतिर आइपुग्यो हामी चाहिँ गोलीको स्पिडमा।
म यहाँ आउँदाखेरि मलाई मान्छे देखेको थिएँ क्या।
ल हामी चाहिँ भर्खर बेनी बजार कटियो होइन, चट्ट लगाएर होइन। हजुर दिदी 500 छ यहाँ, के अरे यहाँ यसो कुरकुरे सुरकुरे लिएको थिएँ कि, त्यही भएर पैसा रिटर्न गर्नु दिनुपर्ने थियो, त्यही भएर। अनि त्यो यार भर्खर बेनी बजार कट्यो हामी चाहिँ। अब हेरौँ कति टाइम लागेको छ, let's see होइन। अहिलेसम्म चाहिँ बाटो राम्रो छ है। ल है बाटो बनाएको रहेछ, पहिला थिएन रे, राम्रो पिच थिएन रे, यसपालि चाहिँ बाटो बनाएको रहेछ। ल त्यही यो कुरो। अनि I would like to congratulate my brother होइन, उसले चाहिँ अहिले नयाँ गाडी पनि हाल्नु चाहिँ पाइदिएको होला पनि होइन। साउजी दुइटा गाडीको साउजी हुनुपर्छ है त। ल बधाई बधाई छ है, ल बधाई छ।
यो चाहिँ
अघि नै भन्ने बिर्सेँ, अघि नै भन्न बिर्सेछु कि मैले होइन, त्यही भएर अहिले भनिदिइरहेको। गाडी चाहिँ यही एउटा चाहिँ, अर्को चाहिँ कालो प्लेटवाला। ठिक छ, गुड, ग्रेट जब। के हो लु जाऊँ त क्यारे। म भुलेँ।
ऊ दाइ अरे उता बहिनीहरूलाई सबलाई निकाल।
हजुर हेलो, हेर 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 अहिले त ल आए।
यस्तै गर्छ के बहिनीहरूले फेरि। अब किन लजाएको यसरी?
ल सबैजना आफ्नो आफ्नो नाम भनिदिनुहोस् ल, नाम नाम।
सुजन थापा।
सुजन थापा सर्च गर ल। हजुर ल, सुजन थापा सर्च गर्नु आउँछ नि। ल त के अरे यो बहिनी हुन्छ अघि ओ भ्लगर भनेर त्यहाँनिर भिडियो गर्दै गर्दा होइन,
के भन्ने अरे?
ओ भ्लगर हो क्या,
भला गला अरे।
भ्लगर हो क्या हो। यो भिडियो बनाउने, यो भ्लग बनाउने मान्छेहरूलाई भ्लगर भन्छ कि त युट्युबमा भिडियोहरू हाल्छ नि तिनीहरूलाई। ओ बहिनी गएको ल, सुजन थापा ल, सुजन थापा ल है, बाई बाई ल।
हेलो ल सुजन थापा हेर है, बाई बाई।
आची के अरे?
खै के भन्छ भने कालीगण्डकी पुल, कालीगण्डकी पुल हो यो, कालीगण्डकी पुल। सही होला, सानो च्याट्टको पुल, दुईवटा गाडी पास हुँदो रहेछ।
म्याग्दी जिल्ला
यस्तै छ जिन्दगी, के गर्ने हो र।
भाइ, म्याग्दी जिल्ला प्रवेशद्वार।
यही हो,
उदेखि नै छ अगाडि लेखेको।
यहाँबाट देख्यो भने के?
हार्दिक स्वागत गर्दछौँ
ए
हाम्रो महावीर पुनको ठाउँ होइन यो?
बेनी नगरपालिका
ए हो र, यहाँ हो।
म्याग्दी हो नि त महावीर पुन।
ए सही हो, सही सही। ल हामी चाहिँ म्याग्दी जिल्ला प्रवेश गरिनु भयो भाइ है, म्याग्दी आइपुगेछ।
काली गण्डकी।
जस मलाई चाहिँ एउटा कुरा चाहिँ थाहा भयो कि यतातिर यो बाटो हुँदै जाँदो रहेछ भनेर थाहा भयो। डाँडाकाँडा हेर्नु
बागलुङबाट आयो यो बाटो, फेरि बागलुङबाट आयो नि यताबाट।
होइन, कुन चाहिँ ए यताबाट बागलुङबाट आयो भने चाहिँ यो बाटो आउँछ। ल अलिअलि ठाउँहरू चाहिँ नयाँ नयाँ, म त फर्स्ट टाइम आएको यतातिर, तर त अहिलेसम्म आएको थिएन। त्यो कुस्मासम्म चाहिँ आएको थिएँ कि म, यतातिर चाहिँ आएको थिएन। ठिकै छ ल, आउनु पाइयो, खुसी लाग्यो।
यो पनि मुस्ताङै जानु लाग्यो यहाँ।
यस्तै रहेछ जिन्दगी। पहिल्यैबाट आउने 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 भनेको पैसै नआउने, अब के हार्ने यो।
यो बेनीको बस पार्क।
ल ल बेनी बस रहेछ
हो नि, हामीले बाइक बनाएर गएको।
यो यता यता भाइ मेदी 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 भाइहरू, मेदी
खै कता भयो मिदी? बसन्त किस्ने तेरो दाइ मिदी भइसक्यो, अब तैँले छोडिदियो कि, अब गाँजा तान्ने हो तान्दे भने जस्तो खाइदियो के भने।
गाँजा खान मन लाग्यो भने गाँजा खान्थे।
ल बेनी बस पार्क कट्यो हामी चाहिँ। ल डाँडा काँडा हेर्दै मजा आइरहेको, तर भ्यूहरू राम्रो राम्रो छ नि त। डाँडा काँडा हेर्नु त हरियाली डाँडा काँडाहरूको मजै छुट्टै छ क्या। म चाहिँ यतापट्टि छु है।
आफ्नो त आँखामै म्याप छ, त्यहाँमा बाटो सोध्न पर्यो।
हेरेर हाई हेरेर
त्यही त बाटो अब खै ड्राइभर भएपछि त आँखै म्याप हुन्छ अरे के ड्राइभर भएपछि होइन। फर्स्ट टाइम जानु लाग्यो भने चाहिँ फेरि थाहा बाटो सबै थाहा भन्छ कि फेरि के हो म थाहा भएन। आफू त पछि पर्ने मान्छे यस्तै छ है। हेर त डाँडा काँडा कस्तो राम्रो के साह्रो।
सर
म भुले तिम्रो बातै बातैमा।
यहाँ यस्तो हिलो थियो हामी जाने बेला।
ल ल ल यहाँनिर चाहिँ हल्का कच्ची रोड रहेछ।
कोही कोही कस्तो गर्छन् भने छिर्ने आफू अब यहाँबाट छिर्ने हो भनेपछि त्यही साइड पेलेर बढी पेलेर आउनुपर्छ नि त, तर पेल्दैनन् साइड, ढुक्क चल्ले आउँछन् अनि ढ्याक्क त्यहाँ आएपछि साइड लाइट बालेर झ्याप्पै छिर्दिन्छन् नहेरिकन।
आ डाँडा काँडा ए हिमाल देखिएछ यार अलिकति, त्यहाँ अलिकति अलिकति हिमाल देखिएछ कि त्यहाँनिर है। ल हेर चोरी सानसानो छ रहेछ।
एरियामा बाटो त बाटो चलाएको
फेरि कच्ची आयो भाइ भाइ।
यतातिर चाहिँ हल्का कच्ची कच्ची रहेछ त, त्यस्तो लास्टै कच्ची त होइन तर हल्का कच्ची भनौँ न।
यहाँ चाहिँ आइपुगेर रहेछ यता। ल्याएर त धुप ल्याएर त।
ल हेर त डाँडा काँडा यस्तै हो कि हाम्रो नेपालमा त यस्तै हो कि, सही छ नि। झ्याप्पै बेरेक हान्यो भने जस्तो भयो। त्यो त छ अरे काकी। सुरुमा हिमाल चाहिँ देखियो ल है, हिमाल देखिन सुरु भयो अब चाहिँ होइन।
ए हिमाल देखियो,
मुस्ताङ बल्ल अब मुस्ताङतिरको भाइहरू अलिअलि आउनु थाल्यो।
ए हिमाल देखियो।
हेरौँ त कस्तो। यतातिर चाहिँ हिउँ नभएको डाँडो, उतातिर चाहिँ हिउँ भएको डाँडो। सही हो।
बाइक बिग्रियो भाइहरूको, गियर चलेन त।
बाटो खतरा रहेछ यार यहाँनिर। के हो यो बाटो है अब
भाइ हामीले ठुलो उडा मलाई हेर त पछाडि।
उडा उडा डेन्जर छ त है बाटो त है। अब धेरै भित्ता भत्ताबाट यो बाटो चाहिँ कहिले पिच हुने होला यो बाटो यसो पिच सिच गरेर यसो पिच गर्नुलाई किन त्यही त झऱ्यो, त्यही भने है झऱ्यो झऱ्यो।
त्यो नि गाह्रो हो, माथि यत्रो झरिरहेको, यो जति झऱ्यो नि झर्छ त, त्यसले गर्दा हो कि बाटो बनाउन गाह्रो हो।
र
चिज बनाए पुर्दिहाल्छ।
यस्तो छ यार बाटो यार, भित्ता फोडेर पुरै होइन। अब नेपालमा त गाह्रो छ नि यार, डेन्जर, ठाउँ यस्तो डेन्जर छ होइन। हेर जमसम के हो, जमसम जमसम जमसम। छिटो कालीगण्डकी नदी पुल ल, लम्बाइ 70 मिटर। यो चाहिँ के बनाउनु लाग्छ यहाँ? के हो उस बनाउनु लाग्यो क्या? सुरुङ हो क्या यो? के हो कुरो? सुरुङ त होइन, राम्रोसँग देखिएन यार। यस्तो छ यो बाटो त, मिठो छ नि, सही छ नि।
हामी बाटै बाटोमा।
बाटै बाटो।
ए यो त डेन्जर बाटो त्यो देखिन्छ कता कतातिर त्यो उसतिर।
तातो पानी आयो कि, तातो पानी आयो कि। दाइ हामी यही पुल क्रस गरेको दाइ, दाइ हामी यही पुल क्रस गरेको दाइ।
तातो पानी पुल पनि रहेछ, पिपलको बोट रहेछ त।
यो पुला धरे गएको हामी मकै खाने बेला होइन, मकै नै खाएको थियौँ है त्यति बेला।
होइन होइन, हामी यता बसेर बल्ल अब तातो पानीतिर जाँदै हो कि यो बाटो हिँडेको हामी।
ल यताबाट हिमाल देखिरहेको छ यताबाट।
त नि त ट्रेकिङ आउने बेला त थिइनस्?
त्यही ट्रेकिङमा आउँदाखेरि आएको त के हो, फाल्टोको पुल होइन कि यो अर्कै पुल हो।
अँ त्यो फाल्टोको होइन।
उतापट्टि डाँडो डाँडो भएको थिएन हामी, त्यही पुल हो कि।
लास्ट त हुन्छ भएर
तातो पानी आइपुग्यो,
ल सधैँ पिर पर्छ।
तातो पानी
तातो पानी।
कुन हो?
उही थियो हुनुपर्ने
ल त पानीको चरा पनि रहेछ। हिमालय त टल्किँदै सही टल्कियो त के हो हिमाल त, बल्ल हल्का हल्का देख्न थाल्यो है।
यो बाटो डर लाग्छ।
हेर डाँडा काँडा, अब डरलाग्दो छ त यार।
यो गाडी हामीभन्दा पछि परेको र यहीँबाट अड्याएको।
हेरौँ न ल, हामी चाहिँ रूप्से झर्ना आइएछ यहाँको भाइरल भनेको रूप्से झर्ना हो अरे। हेरिदिनु त कस्तो रहेछ हेरिदिनु आएको बेला।
सुलुलुलु
जाने रहेछ रूप्से झर्ना। यस्तो छ हेर त्यो ठाउँ चाहिँ आम्बो हेर डाँडा काँडा के हो कुरो। उही नि त्यो डाँडाबाट खस्यो भने के हुन्छ होला भने जस्तो कि, त्यो डाँडाबाट खस्यो भने के हुन्छ होला। बादल चट्ट हिँडिरहेछ त। झर्ना रूप्से।
के छ हेर त कस्तो
हजुर खिचेको खिचेको
के छ
खिच्यो। ए मान्छेहरू पुरै भिडियो बनाउँदै बस्यो। यतापट्टि अझै यहाँ तल तलसम्म यहीँसम्म रहेछ, हेरौँ न होइन। ए ल तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हेरौँ न। चिसो चिसो हावाले हान्न सुरु भएछ ल अब चाहिँ, चिसो चिसो हावा लाग्न थालेछ यतातिर।
केटीमा कति राम्रो हेर्न जङ्गल।
है यो है कस्तो दामी यार, यो सही रहेछ त यार।
एउटै खालका बुट्टा खाने त यही दाउरा त हो, चिरेर चिरेर राख्ने।
त्यही त नि, कस्तो मिलेको क्या अब। आइछु ल, हामी त आइपुग्यो हिमाली भेगतिर। के हो र कुरो, तर हावाले हानेर केही पनि बोलेको त बुझेन होला। रेते 2 किलोमिटर ल। के हो छेउगाउँ भन्ने, छेउगाउँ छेउगाउँ हल्का मुस्ताङ भाइ।
अगाडि हिमाल झरी छ यहाँनिर हिमाल के हो र?
ल आए यहाँबाट देखिएछ है। हामीले देखेको मुस्ताङ चाहिँ, हामीले फिल्मतिर देखेको मुस्ताङ चाहिँ बल्ल आइपुग्यो ल।
यी यहाँ त पुरै हिउँ पऱ्यो त।
उतातिर हो है।
यो डाँडै हेर न सेतै पुरै।
यो त हामीले मुभीतिर देखेको मुस्ताङ यही त हो नि होइन। टक्क आइपुग्यो त। ठिक छ ल, ठिक छ ठिक छ ठिक छ। बाँकी कुरा चाहिँ म देखाउँदै गर्छु, देखाउँदै गर्छु ल। त्यति राम्रो राम्रो स्याउ फल्ने बुट्टा त यस्तो पो हुँदो रहेछ नि यार, यस्तो मुठारिएको बुट्टा पो हुँदो रहेछ।
बुट्टा यिनै
न केही छ न केही छ, खोइ त नि
यी यतै
ऊ त्यो त कति ठुल्ठुला हौ।
केही छैन, हेर त केही छैन यार।
रेत्तै छ।
ल ठिक छ,
नेट चलेर
हामी चाहिँ अब जोमसोमतिर अलमोस्ट जोमसोमतिर आए आए जस्तो लाग्छ। के गर्ने होला है। हेर यस्तो पो रहेछ मुस्ताङ भन्ने ठाउँ चाहिँ हेर ल, कहाँको डाँडा?
त्यहाँ माथि त्यो सेतो सेतो के बनाएको त्यो डाँडा हेर्न सानो भाइ, त्यो डाँडा यहीँको डाँडा हो क्या।
सानो सानो गुम्बा।
अँ
ए त्यो गुम्बा होला नि।
सिसी क्यामेरा
ल त हामी चाहिँ आइपुग्यो जोमसोमतिर है। हामी जोमसोम आयो, त्यहाँ लेखेको छ जोमसोमहरू त्यहाँ लेखेको रहेछ, तर नदेख्दो रहेछ मेरो फोनमा होइन।
मुस्ताङमा मुस्ताङमा हामी आइयो मुस्ताङमा।
सस्तो सस्तो फोन हो नि त, त्यही भएर आइपुग्यो। अब ए एयरपोर्ट यहाँ रहेछ है होइन?
जोमसुम आइयो, जोमसुम
ए होइन त, एयरपोर्ट ए होइन त,
भाइ भिडियो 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 भाइ भिडियो
जोमसुम
भिडियो होइन हजुर। ए ए
मिति भाइ मिति भाइ मिति
मेदी
एयरपोर्ट
भाइ डिस्ट्रिक्ट बनाऊ मिति भाइ
मिदी मिदी। यहाँ त फेरि धान बनाएको
है, यहाँ दामी रहेछ यार।
जोमसुमै बजारमा
कता के देखाइरहेको मैले
12 बजे हावा सरार।
कता
जमाना हाम्रो जमानामा बस्ने होइन, जमानामा।
त ल कागबेनी अब हाम्रो 5 किलोमिटर बाँकी रह्यो। यहाँ त केही पनि छैन पुरै। ए यहाँ त पो रहेछ,
मुक्तिनाथ चाहिँ कति छ भनेर भने छैनन् अहिले छ। अब त्यो कागबेनी पुगेर भ्याइएपछि भन्लान् बल्ल।
त्यस्तै लागिरहेको अहिलेसम्म कागबेनीसम्म आउनु
ठिक ठिक।
के त भन्दाखेरि आखिरीमा हो नि त
त हो नि त। खै यो खलम त मुस्ताङमा, मुस्ताङमा डाँडा काँडा मुस्ताङमा, यो हिमाल मुस्ताङमै।
मुस्ताङ भनेको मुस्ताङै हो। त्यही भएर तँलाई त्यो लौरो ल्याएर भनेको लौरो ल्याएन फेरि त पनि मान्छे त
लोमान्थाङ है के भन्ने ठाउँमा आएछ हामी।
बसेको
लोमान्थाङ देखाएको अरे त, अब बोर्डमा लोमान्थाङ लेखेर रहेछ अझ होइन।
लोमन्थाङ।
लोमान्थाङ आइपुग्यो हामी। ल
हाँसा उकालो रहेछ
अब
लु लु लु, यहाँ सही रहेछ,
आइज न यहाँ छिटो यार, कस्तो पागल जस्तो मान्छे रहेछ यार,
यहाँ सही रहेछ। ल
सोलो सोलो बाजु गरेर बस्छ यार।
यहाँ त दामी रहेछ त।
त्यो अस्ति नै अघिल्लोचोटि आउँदा मैले खनेर बनाएको कि त्यो डोरेसो डोरेसो।
ए कुन चाहिँ यो?
अँ कम मेहनत भयो त नि मेरो, भक्कु दुःख भयो नि त्यहाँ।
ल ल
त्यहाँ दुई तिनवटा झन्डा पनि लगाएर गाडेको त्यो सानो सानो।
हो त्यहाँ रहेछ, तर यसले क्यामेरा देखिँदैन होला। हो
अनि अहिले सबैले त्यो कसले बनाएको भन्दा फलाना छोराले फलानुले भनेर भन्छन्।
बनाएको यता पनि रहेछ त, यहाँ पनि होला, यहाँ पनि रहेछ।
अँ त्यो नि मैले हो।
ल
त्यो फेरि तिमीले हिउँ परेको भनाउला नि फेरि मैले मोल ल्याएर खरेको यहाँ
के हो र?
विकासे
निकासे मोल ल्याएर खरेको फेरि अनि झन् मऱ्यो झन् मोल धेरै हाल्नु नहुने रहेछ क्या
अलिक उब्जनी धेरै होस् भनेको मऱ्यो काटलाउन झन् सर्लकै धुटी माटी भयो।
काँधै बनाइदियो त,
कालै भन्नु
काँधै भयो।
ल हेर हेर, लु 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 लु, बतास बिग्रिएको छ
खनेर मोल त्यहाँ कति हालेको छु मैले। हे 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 हे
यही हो क्या मोटो यति दाम भनेको
यहीँ हो।
हे हे हे
यो त। यो के हो? यो ओरिजिनल होइन त्यो?
ओरिजिनल हो। मान्छेलाई कतै भिड्नु पर्यो त्यसमा भने
सिलिलिली सुलुलुलु
कहाँ रे यो?
मुत्न पाइन्छ।
कहाँ रे यो?
सुलुलुलु यो
मुक्तिनाथ र जोमसोमको बिच।
ल मुक्तिनाथ जोमसोमको बिच होइन, हल्का पारामा अब निस्किन्छ।
हेलो सुलुलुलु हेलो सुलुलुलु।
ल ठिक छ।
भाइ पुऱ्याउँछ के अरे भाइ सुलुलुलु।
ल आइपुग्यो हामी चाहिँ अहिले। कोही कोही के के भन्छ, कोही कहाँ हो थाहा छैन होइन, ठिकै छ त्यही पनि यस्तो छ। अब चाहिँ म टोपी फेर्नुपर्ने भएर भएन।
ओ
कुन देशको राजा रे? अनि मरेको कि जिउँदो?
यहाँपछि चढाएपछि
मरेको कि जिउँदो र भनेको
हावाले हो।
यो मरेको हो यो नि होइन र? यो
जुत्तैमा चढाए जस्तै भयो यार।
के खास यो?
भित्रको सामान निकालेर खानेको।
ए त्यस्तो। ल गयो गयो गयो।
यार्ली
बल्ल यहाँनिर आएपछि जाडोवाला फिल भयो मलाई यार, चिसो रहेछ यार यहाँनिर है। यति नजिकैबाट देख्न पायो, मजा आयो, कस्तो रमाइलो।
एउटा गतिलो मोबाइल दिन्न न, त्यस्तो राम्रो छैन भन्छन्।
मम्मीको फेरि गुनासो अर्कै छ, पख्नु मम्मी आइफोन किनिदिन्छु हजुरलाई पनि, टेन्सन छैन
बत्तीलै त छ नि।
अनि मलाई उ बनाइदिन्छ।
है। मैले त आइफोन किन्न सकेँ, तर म मम्मीलाई किन्नै पर्ला जस्तो छ।
हेर्दा यहीँ हिउँ
हजुरलाई सुरुमै
त्यही त नि।
त्यो कुनामा कुनामा हेर
निक्लिने बित्तिकै किन्दा त त्यो नि राम्रो हो नि।
ए यहीँ रहेछ त, हिउँ त यहीँ पो रहेछ त।
न हिउँ यहीँ
हामी माथि माथि हेर हेर यहीँ जमेर रहेछ त।
यो किनार किनारमा हेर न।
माथि माथि खोज्ने हामी, हेर त यहीँ छ त हिउँ। यही हो त, यही हो त नि।
हो यही ल गएर यही भनेको यही हो त।
रोग त एकचोटि छुम्दो कस्तो हुँदो रहेछ? चिसो चिसो रहेछ।
अँ
बेसिनीको चिसो नि।
हिउँ परेर भिर भयो सेतै सेतै। उ त्यहाँ अगाडि रोक त खै कस्तो हुँदो रहेछ यसो एकचोटि हेरौँ त खै एकचोटि रोक त, कतिको कतिको चिसो रहेछ खै हेर भित्र सेतै हो त्यही त यार।
के त्यो अलि परेको है, थुप्रो थुप्रो है। त्यो अस्ति पानी पर्दाखेरिको हिउँ होला, अहिलेसम्म नपग्लिएको के।
अँ
अब चिसो छ कहाँ पग्लिनु पाओस्।
त्यही त है, पोखरातिर भयो ठाउँको ठाउँ होइन, असिना त पगालिदिन्छ ठाउँको ठाउँ।
के को छिट पनि पक्न पाउन्न रे।
अनि यहाँ त यस्तो यो
यो सुन्छस् सुन्छस्
के को गेट हो त नि अनि?
मोतीनाथ आयौँ भनेर होला नि,
ए welcome to Muktinath.
यहाँबाट Entry भयो भनेर।
ए के हामी माथि आइयो डाइरेक्ट कान्छीको घरभन्दा माथि आइयो कि हामी, कान्छीको घरभन्दा माथि आइयो कि हामी।
यी स्याउका रोपेर हँ? कहाँ कान्छीको गर्ने जहाँ होटल पाइन्छ त हिउँ।
हिउँ सुन्छस्?
रोक त रोक त रोक त। ए ल हेर केटाकेटी हो।
ए हाम्रो पनि माथि खोल न उ त्यो हेर्ने।
अप्पै ए यसरी नै भयो न, अलि नखोलौँ होला।
नखोल्ने हिउँको त्यसै जाडो नखोल,
ए भगवान्, त्यहाँ जाऊ
हेरौँ त ढोका लक हो
गएर खोल कहाँ।
यसरी होइन। ल ल्याच्चे
त्यसरी जाडो गर्नु।
हजुर के भन्नुभयो?
हेर त है।
आमा ओहो दुइटा
ए यस्तो पो हुँदो रहेछ हिमाल भन्ने त। ल न
हेर त कस्तो कस्तो रहेछ यो त।
हजुर नचढ्ने
हिउँमा गएर फोटो खिच्नुहुन्छ
भयो, नचढ्ने दाइ।
यस्तो।
ल
दाइ आउँदो रहेछ त फक्के दाइ।
ए
ए बाबु एउटा भिडियो बना त, बाबु एउटा भिडियो बना त। सो
यस्तो पख एकछिन, यस्तो फकफक हुँदो रहेछ है, यस्तो फकफक पो हुँदो रहेछ होइन। कता भयो? ए
ल आइसक्रिम खान्छौ? खान्छौ आइसक्रिम?
ल ल ल मम्मीको नि इन्ट्री भयो अब। ल मम्मी रन्किनु भयो अब, रन्किन दे भने जस्तो।
अनि यहाँ त हावा नआएको है।
ल मम्मी त हप्तामा जानुपर्छ, हामी पनि गइदिउँ होइन। तर कस्तो माटो रहेछ क्या थेत्तेरी यार। ए भाग भयो रे भाग, आइज आइज। भन है
ए भाइ, हामीलाई फोटो। ए भाइ,
हजुर भन है।
के भनेर बनाउने यो दिँदै छैन।
ल हाम्रो बुचरीको भन्दा पनि चिसो रहेछ क्या यहाँ। ल त यस्तै छ जिन्दगानी होइन, कहिले बढाउने भनेको आज यो चाहियो, मजा भयो।
हेर है हेर हिउँ हेर, यहीँ छ है हिउँ।
सुलुलुलु ल ल है त, आज त अब फोटो सेसन भइहाल्यो होइन हाम्रो यहाँनिर। अब हामी झर्न आँटेको। अनि के अरे फोनमा चार्ज पनि सकियो कि, सकियो भन्दा नि अब 19% मात्रै छ। अब उतै माथि पुगेपछि गरौँला भिडियो चाहिँ। यस्तै छ भ्यू चाहिँ होइन, रुगा लाग्यो यसरी लागिरहेको थियो होइन। सिगा बनाउँदै बाँकी छ। हजुर
55 फाटो
55 छ है, 55 55 55। ल त
नगरी दौडिने यहाँ
यस्तै छ यहाँनिर चाहिँ है त।
गिरिस्तीको 20 किलोमिटर छोडेर, गिरिस्तीको 20 किलोमिटर पनि जोडेर कि अब मान्छे चढेर त अनि।
हेर्दा त घोडा कसरी दगुरेको, माथि जान नसके त घोडामा चढेर जान्छन्।
ल्याच्चेडा। ल फाइनली हामी चाहिँ गन्तव्यमा आइपुग्यो होइन। आज जहाँनिर आउनुपर्ने थियो यो चाहिँ हाम्रो होटेल हो। हामीले आउनुभन्दा अगाडि नै कल गरेर घरबाट बुक गरेको थियौँ रुमसुम चाहिँ। अनि हाम्रो यहाँको माहौल चाहिँ यस्तो छ है। टक्क यहीँ आइस के अरे आइस भन्न चाहिँ के अरे है, हिउँ भन्ने होला नि, कहाँ आइस भन्नु नि, हिउँ भन्ने होला नि, हिउँ पर्दो रहेछ है नि, होइन कि? हँ यस्तो छ होइन। अनि यस्तै हो, आइपुग्यो। अब आज चाहिँ घुमघाम हुँदैन होला सायद होइन। त्यही अब चाहिँ हल्का यसो रेस्ट हुन्छ कि सायद I think. अनि त्यही हो। ल अब हामी चाहिँ अब आज आइपुग्यो कि होइन, बाँकी कुरा भोलि हेर्नुपर्छ ल। Bye bye. टक्क लारे
यो चाहिँ छिटो चार्ज हुन्छ आइफोन चाहिँ, जति फास्ट चार्जर भयो भने।
बफ थुक्पा होइन, सुप।
कस्तो खानु भयो खाऊ काम तताउ।